नमस्कार, म शिव भण्डारी नेपाली सेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु।
आज यस भिडियोमा तपाईहरुलाई मैले डिबेन्चर सेयरबारे जानकारी दिनेछु है। डिबेन्चर सेयर भनेको के हो, debenture share in context of whole world, संसारभरि हेर्दा, र debenture share in context of Nepal, यो दुईटाको फरक के छ त्यसबारे चर्चा गर्नेछु। त्यसैगरी तपाईको डिबेन्चर सेयरलाई चाहिँ सेयरसँग कसरी तपाईको डिफ्रेन्स गर्न मिल्छ, यसको फाइदा र बेफाइदा के छ त्यसबारे चर्चा गर्नेछु। अनि मोस्ट अफ the पिपलले भनिरहनु भएको छ कि डिबेन्चर सेयर भनेको चाहिँ एउटा टाइपको फिक्स डिपोजिट हो। फिक्स डिपोजिट र डिबेन्चरमा के फरक छ त्यसबारे पनि चर्चा गर्नेछु। अरू थप डिबेन्चर सेयरबारे तपाईहरुलाई इन्फर्मेसन दिनेछु यस भिडियो मार्फत। अब भिडियोको मेन कन्टेन्टमा जानुभन्दा अगाडि चाहिँ I want thank to DP Magar sir होइन। उहाँले चाहिँ अब यो युट्युब च्यानल प्लस तपाईँको चाहिँ यतापट्टि जुन मैले Shiv Bhandari stock analyzer Facebook page चलाइरहेको छु, त्यो पेजमा चाहिँ मेरो फोटो मात्र भएर मेरो फेसबुक पेजमा र युट्युब च्यानलमा चाहिँ त्यो नामसहित इन्डिकेसन भएको लोगो नभएको कारण उहाँलाई अलिअलि चित्त नबुझेर उहाँले आफै पर्सनल आफ्नो मेहनत गरेर लोगो डिजाइन गर्नुभएको छ होइन। त्यसको लागि एकदम धन्यवाद। उहाँले मलाई तिनवटा अप्सन दिनुभएको थियो, तिनवटा अप्सनमा मैले एउटा चुज गरेर चाहिँ त्यो केही समय अगाडि फेसबुक पेजमा युज गरेँ। अनि केही अब यो भिडियोदेखि चाहिँ मैले यो युट्युब च्यानलमा पनि त्यो लोगो युज गर्नेछु। त्यसो भएर उहाँको मेहनतको लागि एकदम धन्यवाद दिन चाहन्छु। I was amaze होइन। अब जहिले पनि क्वेसनहरू अनि तपाईँको अरू केही तपाईँको फिडब्याकहरू मात्र आइरहनेमा उहाँले चाहिँ मलाई चाहिँ यस्तो लाग्यो, त्यही भएर तपाईँको लागि चाहिँ मैले यो लोगो डिजाइन गरेर पठाइदिएको छु भन्नुभएको छ। त्यही भएर I am very much grateful for you है। Thank you so much. यो कार्यले चाहिँ मलाई एकदमै धेरै अब मोटिभेट गर्छ भिडियो हालिदिउँ भनेर होइन। अब किनभने बिजी भइरहेको हुन्छ, मेनली मेरो फोकस यो युट्युबर बन्छु, युट्युबबाट नकमाउँछु भन्ने थिएन। कति साथीहरूले चाहिँ म्याक्सिममले चाहिँ जहिले सेयर सम्बन्धी सोधिरहने, बरु एउटालाई सोधेर पर्टिकुलरलाई एन्सर दिइरहनुभन्दा त युट्युबमा भिडियो बनाइदियो, युट्युबमा भिडियो बनाएपछि त सबैले एन्सर पाउँछ नि भनेर चाहिँ मैले युट्युब भिडियो बनाएको थिएँ होइन। अनि यस्तो टाइपको चाहिँ मलाई फिडब्याकहरू आउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। अब त्यसको लागि फेरि पनि धन्यवाद होइन। अब चाहिँ भिडियोको मेन कन्टेन्टतर्फ लागौँ है त।
यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको स्वअध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य सेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। सेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले सेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला।
भिडियोको मेन कन्टेन्ट के हो नि, डिबेन्चर भनेको के हो? डिबेन्चर सेयरलाई चाहिँ तपाईँको नेपालीमा चाहिँ ऋणपत्र भनिन्छ। ऋणपत्र भन्नाले तपाईँले कसैलाई पैसा दिनुहुन्छ, पैसाको एगेन्स्टमा तपाईँलाई एउटा डकुमेन्ट दिन्छ अथवा सेयर दिन्छ होइन। त्यो सेयरको जति एमाउन्ट छ नि त्यसको सर्टेन पर्सेन्ट चाहिँ इन्ट्रेस्ट तपाईँलाई कसैले सेमी एनुअली, कसैले क्वार्टरली, कसैले चाहिँ इयरली दिन्छ कि, कसैले 3 महिनामा, कसैले 6 महिनामा, कसैले 1 वर्षमा चाहिँ तपाईँको इन्ट्रेस्ट दिइरहन्छ होइन। अनि उसको सर्टेन टाइम फ्रेम सिद्धिन्छ नि, सपोज 5 वर्षको लागि हो भने 5 वर्षसम्म तपाईँलाई इन्ट्रेस्ट दिइरहन्छ, 5 वर्ष सिद्धियो, 5 वर्ष सिद्धिएपछि चाहिँ त्यो ब्याज त दिइराख्यो होइन। अनि तपाईँको लास्टमा 5 वर्ष सिद्धिएपछि चाहिँ सावा पनि दिन्छ। यो हो ऋण कन्सेप्ट, ऋण पत्रको मेन कन्सेप्ट होइन। अब हामी चाहिँ यता कम्पनीमा, यो त हामीले पर्टिकुलरली मान्छे मान्छे पछि तपाईँको इन्टरेक्सन गर्दाखेरि, काम गर्दाखेरिको कुरा भयो नि त। अब यता चाहिँ हामी कम्पनीतर्फ जाउँ है त। खासमा के हुन्छ भने कुनै पनि कम्पनीले नयाँ बिजनेस एक्सपान्सन गर्दैछ अथवा कुनै नयाँ ठाउँमा इन्भेस्ट गर्दैछ अथवा आफ्नो कुनै पर्टिकुलर प्लान्टको लागि चाहिँ उसलाई पैसा चाहियो। पैसा चाहियो भने कम्पनीले पैसा उठाउने तरिकाहरू के के छ भने एउटा सेयर निष्कासन गर्ने। जस्तै जियोले के गर्यो, रिलायन्स जियो जुन मुकेश अम्बानीको कम्पनी छ, उहाँहरूले के गर्नुभयो, पहिला आफ्नो जति स्टेक छ नि स्टेकहरू बेच्नुभयो अलिअलि गर्दै, 2% 3% गर्दै। फेसबुक, केकेआर जस्तो खतरा खतरा कम्पनीहरूलाई चाहिँ स्टेक बेच्नुभयो। यो स्टेक बेचेर एउटा पैसा कमाउनु मिल्छ। त्यसै गरी उहाँहरूकै एक्जाम्पल लिखौँ, राइट सेयर बेच्नुभयो 53,000 करोडको होइन, 53,000 करोडको तपाईँको राइट सेयर बेचेर त्यहाँबाट पनि पैसा निकाल्नुभयो। जे भए नि कम्पनीलाई पैसा चाहिएको थियो, राइट सेयर बेच्नुभयो, तपाईँको यतापट्टि चाहिँ स्टेक बेच्नुभयो, आफ्नो प्राइभेट स्टेक पनि बेच्नुभयो, त्यसरी पैसा उठाउनु भयो नि, त्यसरी उठाउनु मिल्यो। अर्को कन्सेप्ट भनेको आइपिओ लन्च गर्ने। यदि कम्पनी पब्लिकमा गइसकेको छैन भने आइपिओ लन्च गरेर पनि तपाईँको चाहिँ यतापट्टि पैसा उठाउन मिल्यो। एफपिओ लन्च गरेर, अब आइपिओ रिलिज गरिसकेको छ, आइपिओ रिलिज गर्यो भने एफपिओ लन्च गरेर, एफपिओ फ्लोट गरेर चाहिँ तपाईँको चाहिँ पैसा निकाल्न मिल्यो। यसरी चाहिँ कम्पनीले तपाईँको पैसा उठाउन मिल्छ।
अब यो चाहिँ तपाईँको सेयर निष्कासन गरेर भयो। तर सेयर निष्कासन गर्दा के भयो भने फर्स्ट केसमा जाउँ, तपाईँको इक्विटी जुन प्राइभेट इक्विटीहरू तपाईँको रिलायन्स इन्डस्ट्रीले फेसबुक केकेआरहरूलाई दियो नि अरू डिफ्रेन्ट कम्पनीलाई, त्यो दिँदा चाहिँ के भयो भने कम्पनीले सर्टेन पैसा कमायो भने त इक्विटीको अनुसार उनीहरूलाई प्रफिट सेयर गर्नु पऱ्यो नि त, आफूले पाउने प्रफिट उनीहरूलाई गयो नि त। अनि त्यही भएर यो फर्स्ट केसमा ऊ कम्पनी जान चाहेन। अनि सेकेन्ड केसमा जाउँ, राइट सेयरको केसमा होइन। राइट सेयर के भयो भने कम्पनीले राइट सेयर इस्यु गर्यो, राइट सेयर इस्यु गर्ने बित्तिकै के भयो, नम्बर अफ सेयर्स बढ्यो। नम्बर अफ सेयर्स बढ्ने बित्तिकै के हुन्छ भने प्रफिट आयो, प्रफिट नम्बर अफ सेयर्समा भाग गर्नु पऱ्यो होइन। नम्बर अफ सेयर्समा भाग गर्दा के भयो भने पर्टिकुलर सेयर होल्डरले त थोरै रिटर्न पाउने भयो नि त, त्यही भएर सेकेन्ड केसमा पनि जान सकेन, जान चाहेन। तपाईँको आइपिओ र एफपिओको केस पनि त्यही भयो होइन। आइपिओ र एफपिओमा गयो जाने बित्तिकै नम्बर अफ सेयर्स बढ्यो, सेयर्स बढ्ने बित्तिकै प्रफिट चाहिँ धेरै नम्बर अफ सेयर्समा डिभाइड गर्नुपर्ने, पर्टिकुलर सेयरले चाहिँ प्रफिट कम पाउने भएर चाहिँ यो फर्स्ट कन्सेप्टमा कम्पनी जान चाहेन। अब सेकेन्ड कन्सेप्ट के छ भने ब्याङ्कमा जाने, ब्याङ्कमा आफ्नो एसेट्स राख्ने, एसेट्सहरू अथवा मर्गेज प्रपर्टीहरू राख्ने होइन, प्रपर्टीको एगेन्स्टमा चाहिँ लोन लिने। त्यो लोन लिँदाखेरि के भयो भने प्रब्लम तपाईँको ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ सेम हुँदैन कि, यहाँ नेपालको केसमा मात्र होइन विदेशको केसमा पनि तपाईँको चाहिँ सेम हुँदैन, फ्लक्चुएटिङ भइरहन्छ होइन। फ्लक्चुएटिङ हुँदाखेरि त कम्पनीलाई धेरै इम्प्याक्ट पर्छ नि। सपोज अहिले इक्जाम्पल लिउँ, मोस्ट अफ the ब्याङ्कले चाहिँ तपाईँको 8%, कुनै कुनैले बिलो 8%मा तपाईँको इन्ट्रेस्टमा तपाईँको लोन दिइरहेछ होइन। तर वान्स कोरोना भाइरसको इम्प्याक्ट अलिकति तल होस् होइन, तपाईँको यो 12, 13, 14, 15, 16सम्म जान सक्छ कि, जुन पास्ट ट्रेन्डले देखाउँछ नि। त्यही भएर यस्तो केसमा चाहिँ के भयो भने कम्पनीले पहिला तपाईँको माइन्ड मेकअप गरेर 8%मा चाहिँ ल लोन लिन्छौँ, यो अनुसार चाहिँ अपरेट गर्छौँ, यति फाइदा हुन्छ भनेर अपरेट गर्यो होइन। त्यति अपरेट गर्दाखेरि अब तपाईँको त्यही लोन चाहिँ 16% पर्ने बित्तिकै के भयो भने त्यहाँ धेरै ग्याप भयो कि, अनि त्यसले चाहिँ कम्पनीको प्रफिटलाई चाहिँ धेरै ह्याम्पर गर्न सक्छ। त्यही भएर यो सेकेन्ड अप्सन पनि ब्याङ्कमा गएर लोन लिने अप्सनमा पनि कम्पनी जान चाहेन। अब यो कम्पनी यसमा पनि जान नचाहेपछि के हुन्छ भने थर्ड अप्सन चाहिँ डिबेन्चर तपाईँको निकाल्ने। सपोज अब कम्पनीलाई पैसा चाहियो भने त डिबेन्चर सेयर तपाईँको निष्कासन गर्यो, निष्कासन गरेर के गर्यो भने यसमा त फिक्स्ड हुन्छ नि त इन्ट्रेस्ट, तपाईँको 8को सट्टा 11 नै होस्, 11 भएपछि त फिक्स्ड भयो नि। 5 वर्ष 10 वर्षको लागि त हामीले तनाव लिनु परेन, किनभने तपाईँको 8देखि 16 हुनुभन्दा त 8देखि 11 भयो, 11मा चाहिँ स्टेबल भयो भने चाहिँ त्यो राम्रो भयो नि त कम्पनीको लागि होइन। त्यही भएर चाहिँ कम्पनीले डिबेन्चर सेयर तपाईँको निष्कासन गर्छ। यो डिबेन्चर सेयर चाहिँ मैले जुन कम्पनीको बारेमा भने नि, यो चाहिँ तपाईँको विदेशमा हुन्छ होइन। नेपालको केसमा चाहिँ अहिलेसम्म तपाईँको कम्पनीले डिबेन्चर सेयर निष्कासन गरेको छैन। अब चाहिँ हामी यो मैले चाहिँ वर्ल्डको केसमा भने, वर्ल्डको विश्वभरिको केसमा होइन। अब नेपालको केसमा जाउँ। नेपालको केसमा चाहिँ के छ भने उसले तपाईँको चाहिँ अब अहिले चाहिँ ब्याङ्कहरूले तपाईँको फिक्स डिपोजिटहरू के गरेको छ, 3 महिना, 6 महिना, 12 महिना, कोही कोहीले 2-3 वर्षको लागि पनि फिक्स डिपोजिट पाइरहेछ। सेम त्यसै कारणले के भयो भने तपाईँको चाहिँ इन्ट्रेस्ट रेट लास्टै फ्लक्चुएटिङ भयो कि कुनै बेला एनआइसी एसियाले 13% इन्ट्रेस्ट पनिमा तपाईँको फिक्स डिपोजिट लिन्छु भनेको अवस्था थियो। 13%मा उसले इन्ट्रेस्ट लिएर होइन, तपाईँको फिक्स डिपोजिट लिएर तपाईँको 14% 15%मा लोन तपाईँको दियो भने चाहिँ अनि त्यसले त तपाईँको त जसले लोन लिने हो त्यसलाई त धेरै फरक पर्छ नि। सो यस्तो तपाईँको फ्लक्चुएसन कम गराउनलाई चाहिँ नेपालको केसमा चाहिँ ब्याङ्किङ सेक्टरलाई डिबेन्चरबाट पैसा उठाउनको लागि एउटा मेकानिजम चाहिँ राष्ट्र ब्याङ्कले तय गरिदिएको। अहिले तपाईँको ब्याङ्किङ सेक्टरले चाहिँ आफ्नो पेड अप क्यापिटलको 25%सम्म डिबेन्चर निष्कासन गर्न सक्छ। अब केही समय अगाडि कुनैले 12%मा पनि दिएको थियो, अहिले तपाईँको रिसेन्टली हेर्ने हो भने प्रभु ब्याङ्कले चाहिँ 10% इन्ट्रेस्ट रेटमा डिबेन्चर निष्कासन गरिरहेको छ होइन। अनि यो चाहिँ हाम्रो नेपालको केसमा चाहिँ ब्याङ्कले गरिरहेछ, विश्वभरिको केसमा चाहिँ तपाईँको कम्पनीहरूले पनि पैसा उठाउनको लागि चाहिँ तपाईँको चाहिँ डिबेन्चर निष्कासन गरिरहेको हुन्छ है। अब यो त तपाईँलाई मैले भने डिबेन्चर सेयर चाहिँ डिबेन्चर किन कम्पनीले निष्कासन गर्छ, त्यसमा ब्याङ्कले चाहिँ किन निष्कासन गर्छ in context of whole world, संसारभरिको हेर्दा र नेपालभरिको हेर्दा होइन। अब लागौँ डिबेन्चर भन्ने चाहिँ एक्चुअल कन्सेप्ट के हो। डिबेन्चर भन्ने चाहिँ एउटा यस्तो ऋण पत्र हो, एउटा डकुमेन्ट हो होइन, जसलाई चाहिँ तपाईँले पैसा दिनुभयो नि, पैसा दिनुभयो। अब ब्याङ्कलाई अहिले एक्जाम्पल लिउँ, तपाईँले प्रभु ब्याङ्कलाई चाहिँ खास गरी त्यो आइपिओ भर्ने भनेको छ नि, डिबेन्चरको आइपिओ। खासमा के हुन्छ भने त्यो आइपिओ तपाईँले अहिले जति भर्नु भएको छ नि त्यो सेयरै पर्छ होइन। तपाईँ 25,000को भर्नु भएको छ भने 25,000कै पर्छ, 50,000को भर्नु भएको छ भने 50,000को पर्छ होइन। यो चाहिँ जति भर्नुहुन्छ त्यति नै पर्छ। यसमा चाहिँ के हुन्छ, तपाईँले 50,000को आइपिओ भर्नुभयो, 50,000को आइपिओमा 10% इन्ट्रेस्ट दिन्छु भनेको छ, उसले इन्ट्रेस्ट चाहिँ 10% तपाईँको वर्षै पछि दिन्छ क्या तपाईँलाई। अब तपाईँले 50,000 लगानी गर्नुभयो, 50,000को 10% कति भयो, 5,000 भयो। 5,000मा चाहिँ 5% ट्याक्स काटेर तपाईँको जति हुन आउँछ नि त्यति चाहिँ उसले वर्षै पछि दिन्छ कि।
यसलाई चाहिँ ऋण पत्रको कन्सेप्ट भयो। अर्को के छ भने यो चाहिँ तपाईँको फिक्स्ड डिपोजिटलाई हेर्ने हो भने त सेम भयो नि, तर यहाँ चाहिँ अलिकति डिफ्रेन्स के छ भने फिक्स्ड डिपोजिट चाहिँ तपाईँको सर्टेन टाइम फ्रेमको लागि हुन्छ, क्यान्सलेसन गर्नु भए पनि चार्ज लाग्छ होइन। तर डिबेन्चरको चाहिँ के हुन्छ भने तपाईँले अहिले आइपिओ भर्नुभयो अनि त्यो लिनु पनि भयो होइन 50,000मा। अब त्यो चाहिँ अरू हाम्रो नर्मल सेयरहरू हुन्छ नि, नर्मल सेयर जस्तै तपाईँको नेपाली स्टक एक्सचेन्जमा लिस्टिङ हुन्छ। लिस्टिङ भएपछि यो पनि किनबेच गर्न मिल्छ कि, जस्तो अरू नर्मल कम्पनीहरू छ नि त्यो नर्मल कम्पनी जस्तै किनबेच गर्न मिल्छ। तपाईँको यता फिक्स्ड डिपोजिटमा त त्यस्तो किनबेच गर्न मिल्दैन नि त। तपाईँले फिक्स्ड डिपोजिटमा पैसा राख्नुभयो, त्यो टाइम फ्रेमसम्म तपाईँले वेट गर्नै पर्ने हुन्छ। त्यो चाहिँ तपाईँले क्यान्सल गर्छु भन्यो भने तपाईँले सर्टेन चार्ज तिरेर अथवा जति इन्ट्रेस्ट आइसकेको थियो त्यो इन्ट्रेस्ट चाहिँ म लिन्न भनेपछि तपाईँको त्यो फिक्स्ड डिपोजिट क्यान्सल गर्न मिल्छ। यता डिबेन्चरमा चाहिँ के हुन्छ भने तपाईँले इन्ट्रेस्ट चाहिँ लिइरहनु भयो, 1 वर्ष लिनुभयो, 2 वर्ष लिनुभयो, 3 वर्ष लिनुभयो, 3 वर्षपछि चाहिँ होइन मलाई यो इन्ट्रेस्टले चित्त बुझेन, म चाहिँ यो डिबेन्चर चाहिँ अरू कसैलाई दिन्छु भन्यो भने के गर्न मिल्यो भने नेपाली स्टक एक्सचेन्जमा बेच्ने होइन, बेचेपछि चाहिँ तपाईँको बायर आउँछ, बायरले किनिदिन्छ, त्यसपछि तपाईँले सजिलै अर्को नाममा ट्रान्सफर गर्न मिल्यो होइन। खासमा चाहिँ यो हो। तर यहाँ नेपालको केसमा चाहिँ, यो बाहिर केसमा चाहिँ लास्ट ट्रेडिङ हुन्छ डिबेन्चरको पनि होइन, तर नेपालको केसमा चाहिँ हतपत तपाईँको डिबेन्चरको ट्रेडिङ भइरहेको हुँदैन है। अनि डिबेन्चर चाहिँ तपाईँको के हुन्छ भने सर्ट पिरियड अफ टाइमको लागि हुँदैन कि। सपोज तपाईँलाई मैले भने नेपालको केसमा 3 महिनाको फिक्स डिपोजिट पनि लिन्छ होइन, तर डिबेन्चर चाहिँ तपाईँको 5 इयर्स, 7 इयर्स, 10 इयर्स, 9 इयर्ससम्मको हुन्छ कि। त्यही भएर चाहिँ अहिले तपाईँको प्रभु क्यापिटलकै हेर्ने हो भने प्रभु ब्याङ्कले निकाल्न लागेको जुन डिबेन्चर छ त्यो नै हेर्ने हो भने 8 वर्षको लागि छ होइन। त्यही भएर यो चाहिँ तपाईँको लास्ट अलिकति लामो छ, तपाईँको फिक्स्ड डिपोजिट सानो छ होइन, short period of time, debenture चाहिँ अलि long period of time. Fixed deposit चाहिँ not tradable होइन, ट्रान्सफर गर्नु पऱ्यो अथवा क्यान्सल गर्नु पऱ्यो, चार्ज लाग्छ। डिबेन्चर सेयर चाहिँ ट्रेडेबल पनि छ होइन, तपाईँको ट्रान्सफर गर्दाखेरि त्यही ब्रोकरेज चार्ज तिर्नु पऱ्यो, अरू केही चार्ज तिर्नु पर्दैन होइन। यसभन्दा अगाडि मैले के भने तपाईँलाई कम्पनीले चाहिँ किन डिबेन्चर सेयर निष्कासन गर्छ, त्यसै गरी डिबेन्चर सेयर भने के हो। अब लागौँ रिस्क फ्याक्टरतिर है त। रिस्क फ्याक्टर हेर्दाखेरि डिबेन्चर सेयरलाई चाहिँ कुन लेभल अफ रिस्कमा राख्न सकिन्छ, लो, मिडियम, हाई रिस्क, कुन रिस्कको लेभलमा राख्न सकिन्छ होइन त। खासमा के हुन्छ भने तपाईँको फिक्स्ड डिपोजिटलाई चाहिँ लो रिस्क लो रिटर्न भनिन्छ कि, अनि तपाईँको डिबेन्चर सेयरलाई चाहिँ मिडियम रिस्क मिडियम रिटर्न भनिन्छ, अनि तपाईँको सेयरलाई चाहिँ हाई रिस्क हाई रिटर्न भनिन्छ है। अब यो चाहिँ तपाईँको 3 लेभल अफ रिस्क मैले भने नि, यसलाई चाहिँ किन हाई, लो अनि मिडियम भनेको होइन, त्यसमा जाऊँ है त। खासमा के हुन्छ भने ब्याङ्क डुब्यो, एक्जाम्पल लिगौँ, अहिले अलिकति केस त छैन तर in reality we don't know कि इन्टरनली के भइरहेछ। हामीले त क्वार्टरली रिपोर्ट कम्पनीको नोटिसहरू हेरेर बल्ल रियलाइज गर्ने हो नि त, तर we don't know कि we never know कि कुन बेला चाहिँ कम्पनी चाहिँ तपाईँको डाउन हुनसक्छ अनि तपाईँको कोल्याप्सै हुन सक्ने अवस्था आउँछ भनेर। त्यस्तो केसमा के भयो भने सपोज फर्स्ट केस जाऊँ है त, तपाईँको चाहिँ कम्पनी डुब्यो, डुबेपछि के हुन्छ भने अहिले ब्याङ्कको केस, हाम्रो त नेपालको केसमा ब्याङ्क छ नि त, त्यही भएर तपाईँ डुब्यो भने चाहिँ के हुन्छ भने ब्याङ्क डुब्यो भने फर्स्ट प्रायोरिटी के हुन्छ, उसको सम्पत्ति बेचेर दिने प्रायोरिटी तपाईँको सेभिङ एकाउन्टले पाउँछ है। सेभिङ एकाउन्टमा जे जे जति पैसा छ त्यो सेभिङ एकाउन्ट होल्डरले पाउँछ। त्यसपछि पाउने भनेको फिक्स्ड डिपोजिट होल्डरले। फिक्स्ड डिपोजिट होल्डरले पैसा पाएपछि के भयो भने ब्याङ्क डुबे पनि फिक्स्ड डिपोजिट होल्डरले त तपाईँको पाउने चान्स त अलिकति पहिला भयो नि त। डिबेन्चर सेयर होल्डरले पैसा पाउनुभन्दा अगाडि तपाईँको फिक्स्ड डिपोजिट सेयर होल्डरले पाउँछ कि। त्यही भएर चाहिँ फिक्स्ड डिपोजिटलाई चाहिँ लो रिस्क भनेको, किन रिस्क त छ नि त, ब्याङ्क डुब्यो भने त रिस्क त छ, पैसा नआउन सक्ने पनि त हुनसक्छ नि, उसँग एसेट चाहिँ छैन, बेचेर पैसा आउने ठाउँै छैन भने तपाईँ फिक्स्ड डिपोजिट पनि रिस्क त छ होइन। त्यही भएर यसलाई चाहिँ लो रिस्क भनेको। अनि के हुन्छ भने फिक्स्ड डिपोजिटको पैसा तिर्न सक्यो एसेटले भने अब त्यसपछि अप्सन के आउँछ भने तपाईँको डिबेन्चरको अप्सन आउँछ कि डिबेन्चर सेयर होल्डरले चाहिँ पैसा पाउँछ। अब डिबेन्चर सेयर होल्डरले पैसा पायो नि, फेरि पैसा एसेट्स बेचेर चाहिँ तपाईँको पैसा पायो भने चाहिँ लास्टमा चाहिँ बल्ल सेयर होल्डरले पाउँछ। त्यही भएर सेयर होल्डरमा चाहिँ तपाईँको हाई रिस्क भनेको, डिबेन्चरमा मिडियम रिस्क भनेको, अनि तपाईँको फिक्स्ड डिपोजिटमा चाहिँ लो रिस्क भनेको। रिस्क लो हुनु र मिडियम हुनु अनि तपाईँको हाई रिस्क हुनुको कारण चाहिँ यही हो होइन। अनि रिटर्न पनि त्यही अनुसार हुन्छ, तपाईँको फिक्स्ड डिपोजिटमा अलिकति थोरै हुन्छ, डिबेन्चरमा अलिकति धेरै हुन्छ, तपाईँको त्यसै गरी यतापट्टि सेयर्समा त लकी पर्नुभयो भने धेरै नै हुन्छ होइन, किनभने तपाईँको 1000 रुपियाँको सेयर 25,000 30,000, मैले केही समय अगाडि भिडियो हालेको थिएँ 32,000को सेयर तपाईँको 10 लाख रुपियाँ भएको होइन। यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँले त्यसबाट पनि हेर्न सक्नुहुन्छ है। अब लागौँ सेयर र डिबेन्चर सेयरको फरक के छ त्यसबारे चर्चा गरौँ है त। खासमा के हुन्छ भने तपाईँले कुनै पनि कम्पनीको आइपिओबाट अथवा एफपिओबाट, राइट सेयरबाट अथवा कुनै पनि सेकेन्डरी मार्केटबाट सेयर किन्नुभयो भने त्यो कम्पनीको तपाईँ ओनर हो कि, त्यो चाहिँ कम्पनी तपाईँकै हो।
तपाईँको त्यो कम्पनीमा सर्टेन हिस्सा छ भनेर बुझिन्छ होइन। अब तपाईँ यतापट्टि सेयर लिनुभयो भने चाहिँ त्यसरी बुझिन्छ। अब डिबेन्चर सेयर कम्पनीले जुन एलोकेट गरेको छ, फ्लोट गरेको छ, त्यसको डिबेन्चर सेयर लिनुभयो भने चाहिँ के हुन्छ भने तपाईँले ऋण दिने मान्छे हो कि कम्पनीलाई मैले ऋण दिएको छु भनेर भन्न पाएँ कि तपाईँ त्यो कम्पनीको ओनर होइन, तपाईँ त्यो कम्पनीभन्दा माथि कम्पनीलाई चाहिँ मैले यो चलाउनलाई यसलाई मैले पैसा दिएको छु है भनेर भन्न पाउने हुनुभयो कि तपाईँले चाहिँ लोन दिने मान्छे भनेर भन्न पाउने हुनुभयो। यतापट्टि साउजी, यतापट्टि चाहिँ ओन बोस होइन, यतापट्टि चाहिँ साउ बन्न पायो, मैले चाहिँ यो कम्पनीलाई पैसा दिएको हो भनेर। यतापट्टि चाहिँ कम्पनीको सेयर लिनुभयो भने चाहिँ तपाईँले चाहिँ सेयर म चाहिँ यो कम्पनीको ओनरै हो, यो कम्पनी चाहिँ मेरै हो भन्न पाउनुभयो। डिबेन्चर लिनुभयो भने तपाईँले पैसा दिएको भन्न पाउनुभयो, सेयर लिनुभयो भने चाहिँ म यो कम्पनी मेरै हो भन्न पाउनुभयो है। अनि अर्को कुरा के छ भने तपाईँको इन कन्टेक्स्ट अफ नेपाल चाहिँ हामीले कुनै पनि सेयर किन्यौँ होइन, सेयर किन्दाखेरि के छ त्यसको फेस भ्यालु भन्छ, फेस भ्यालु चाहिँ 100 रुपिस हो कि। सपोज तपाईँले आइपिओमा किन्नुभयो, राइट सेयर किन्नुभयो भने 100 रुपियाँमा पाइन्छ नि, त्यसलाई चाहिँ फेस भ्यालु भन्छ। त्यो 100 रुपियाँ चाहिँ तपाईँको फेस भ्यालु भयो इन कन्टेक्स्ट अफ तपाईँको सेयर। अब म्युचुअल फन्डमा जानुभयो भने 10 रुपियाँ भयो होइन। अनि यता डिबेन्चरमा जानुभयो भने चाहिँ पर सेयर चाहिँ 1000 रुपियाँ भन्छ कि, तपाईँको पर कितालाई चाहिँ 1000ले डिभाइड गरेको हुन्छ, पर किता 1000 रुपियाँ पर्छ। यो पनि एउटा फरक होइन। अनि अर्को कुरा के छ भने तपाईँले सेयर किन्नुभयो नि, सेयर किन्नुभयो भने कम्पनी फाइदामा गयो, फाइदामा गयो भने उसले तपाईँलाई क्यास डिभिडेन्ड दिन्छ, बोनस डिभिडेन्ड दिन्छ। अनि सपोज यता तपाईँको कम्पनी चाहिँ लसमा गयो, तपाईँको कम्पनीले चाहिँ बोनस पनि दिँदैन, क्यास पनि दिँदैन। तर यो तपाईँको सेयरको कन्टेक्समा भयो। अब डिबेन्चरको केसमा जाउँ, कम्पनी फाइदामा गयो, फाइदामा गयो भने तपाईँले जतिमा पहिला डिबेन्चर किन्नु भएको थियो नि, प्रभु ब्याङ्कको के छ 10% छ, कम्पनी घाटामा गए पनि तपाईँलाई 10% चाहिँ इयरली पैसा दिइरहन्छ। कम्पनी फाइदामा गयो 10% तपाईँलाई इयरली दिइरहन्छ, तपाईँलाई यसमा केही फरकै पर्दैन। कम्पनी फाइदामा जाओस् घाटामा जाओस् तपाईँले आउनुपर्ने पैसा पाइरहनुहुन्छ विदिन सर्टेन टाइम फ्रेम होइन, टाइम फ्रेममै तपाईँले पैसा पाइरहनुहुन्छ। अनि अर्को फरक त तपाईँलाई मैले योभन्दा अगाडि नै भने, रिस्क कभरेजमा डिबेन्चरलाई चाहिँ मिडियम रिस्क भनिन्छ तपाईँको चाहिँ, अनि यतापट्टि सेयरलाई चाहिँ तपाईँको हाई रिस्क भनिन्छ। रिजन तपाईँलाई मैले यसभन्दा अगाडि दिइहालेँ होइन। अब यति तपाईँको चाहिँ डिफ्रेन्स भयो। अनि सेम चाहिँ के छ तपाईँको सेयर र डिबेन्चरमा सेम चाहिँ के छ भने तपाईँको नेप्सेमा जुन ट्रेडिङ हुन्छ नि, डिबेन्चरको पनि ट्रेडिङ हुन्छ, यतापट्टि तपाईँको सेयरको पनि ट्रेडिङ हुन्छ, लिस्टिङ प्रोसेस तपाईँको सबै सेम हो होइन। त्यही भएर तपाईँको डिफ्रेन्स मैले भनिहालेँ सेयर र डिबेन्चरको, अनि तपाईँको सेम पनि के छ त्यो पनि मैले भनिहालेँ होइन। अब चाहिँ तपाईँको फिक्स डिपोजिटतर्फ लागौँ होइन त। फिक्स डिपोजिट र यता डिबेन्चरको फरक के छ त? फिक्स डिपोजिट र तपाईँको डिबेन्चरको फरक चाहिँ के छ भने fixed deposit short period of टाइमको लागि हुन्छ, 3 महिना, 6 महिना, 12 महिना, कसैले 1-2 वर्षको लागि राख्नुहुन्छ। तर डिबेन्चर सेयर चाहिँ मिनिमम टाइम फ्रेमै धेरै हुन्छ कि, कुनैको 5, कुनैको 7, कुनैको 8, कुनैको 9, कुनैको 10 हुन्छ होइन। टाइम फ्रेम चाहिँ लास्टै लामो हुन्छ। त्यही भएर तपाईँले फिक्स डिपोजिट राख्नुभयो भने चाहिँ ल सपोज अहिले पो तपाईँको फिक्स डिपोजिट 8%मा दिएको छ, कोरोना क्राइसिस डाउन भयो, कोरोना क्राइसिस डाउन हुने बित्तिकै त ब्याङ्कले अलिकति फिक्स डिपोजिट हाईमा दिन सक्ने चान्सेस छ नि त। यस्तो केसमा चाहिँ तपाईँले 8बाट 9, 10, 11, 12, 13सम्म पाउने चान्स हुन्छ। एनआइसिएसिआरले 13 दिएको थिएँ भनेर मैले भनिसकेको छु केही समय अगाडि होइन। अनि त्यस्तै केस आउन सक्छ फिक्स डिपोजिटकै केसमा, तर कम्पनी अझै कन्डिसन अझै वर्स भयो भने यो 8% पनि तल घट्दै घट्दै 6, 7, 5, 4, 3, 2, 1 हुनसक्छ होइन। त्यही भएर यसमा चाहिँ तपाईँको फ्लक्चुएटिङ छ फिक्स डिपोजिटमा चाहिँ रिटर्न आउने कुरा। डिबेन्चरमा के छ भने तपाईँको 8 वर्षसम्म जुन अहिले प्रभुले दिइरहेछ त्यो चाहिँ 8 वर्षसम्म तपाईँले 10% पाइरहनु भयो होइन। त्यही भएर यता फ्लक्चुएटिङमा पनि यदि बढ्दै गयो भने त फ्लक्चुएटिङ फिक्स डिपोजिटमा फाइदा छ, फ्लक्चुएटिङ अब घट्दै गयो भने चाहिँ तपाईँको डिबेन्चरमा फाइदा छ होइन। यो फिक्स डिपोजिट र तपाईँको डिबेन्चरको एउटा फाइदा र बेफाइदा यो भयो। अनि अर्को के छ भने फरक चाहिँ तपाईँको फिक्स डिपोजिट ट्रेडेबल हुँदैन, तपाईँको किनबेच गर्न मिल्दैन। तर यता डिबेन्चरको चाहिँ तपाईँले किनबेच गर्न मिल्यो नेप्सेमा, अहिले भएको छैन, तपाईँको अलिअलि मात्र भएको छ, तर इन लङ रन होइन पछि पछि हुन्छ, किनभने बाहिर धेरै भइरहेछ, अब यहाँ पनि अलिअलि गर्दै बल्ल त तपाईँको प्रोसेसमा जाँदैछ होइन, बल्ल त मान्छेहरूलाई अलिअलि हुँदै थाहा हुँदैछ। त्यही भएर यो कुरा चाहिँ पनि फरक छ। Tradable debenture tradable, fixed deposit चाहिँ ट्रेडेबल छैन होइन। अब यो फरक भयो। अनि अर्को फरक भन्दा पनि अब यसमा चाहिँ तपाईँको रिस्क लेभल मैले भनिहालेँ, फिक्स डिपोजिटलाई फर्स्ट प्रायोरिटी दिन्छ यदि कम्पनी लस भएको केसमा, अनि त्यसपछि लस भएको केसमा फिक्स डिपोजिटलाई पैसा तिरिसकेपछि बल्ल तपाईँको डिबेन्चर सेयर होल्डरले पाउँछ। योभन्दा अगाडि नै रिस्क फ्याक्टरकोमा भनिहालेँ होइन। अब अर्को कुरा के छ यो चाहिँ तपाईँलाई डिफ्रेन्सहरू भने। अब अर्को सेम चाहिँ के छ भने तपाईँको डिबेन्चरको एगेन्स्टमा पनि तपाईँले लोन लिन सक्नुहुन्छ, फिक्स डिपोजिटको एगेन्स्टमा पनि लोन लिन सक्नुहुन्छ है। यो दुइटैको एगेन्स्टमा चाहिँ लोन लिन चाहिँ मिल्छ। अब यो तपाईँलाई मैले भनिहालेँ डिबेन्चर सेयर तपाईँको यतापट्टि अब in context of Nepal, world कम्पनीले किन डिबेन्चर सेयर निष्कासन गर्छ, अनि त्यसै गरी सेयर र डिबेन्चर सेयरमा के फरक छ, रिस्क लेभल, त्यसै गरी फिक्स डिपोजिट र डिबेन्चर सेयरमा के फरक छ, त्यसबारे मैले तपाईँलाई जानकारी दिएँ होइन। अनि अर्को कुरा के छ भने अब डिबेन्चरको सेयरको चाहिँ यति कुरा भनिसकेपछि एउटा बेफाइदाहरू केही छ कि त्यो बेफाइदाबारे पनि केही चर्चा गरौँ है। खासमा के हुन्छ भने खासमा डिबेन्चर सेयर ट्रेडेबल त हो, तर इन कन्टेक्स्ट अफ नेपाल चाहिँ ट्रेड भइरहेको छैन। एउटा बेफाइदा त्यही भयो, किनभने ट्रेड हुन्छ भनेर किन्ने तर ट्रेडेबल भएन भने, किनभने मोस्ट फ्रिक्वेन्टली बायर र सेलर पाइरहेको हुँदैन होइन, सेलर त पाइन्छ तर बायर पाइरहेको हुँदैन, यो एउटा बेफाइदा नै हो। अनि अर्को बेफाइदा चाहिँ के हो भने तपाईँ चाहिँ मैले भनिहालेँ नि, तपाईँ यो डिबेन्चर सेयर होल्डर हो भने चाहिँ तपाईँले चाहिँ खासमा कम्पनीको ओनर होइन, ओनरसिप लिएको होइन, तपाईँले ऋण दिएको हो भने नि, जसकारण चाहिँ तपाईँले चाहिँ भोटिङ राइट हुँदैन कि तपाईँलाई चाहिँ यो कम्पनीमा चाहिँ कुनै सेयर होल्डरहरू चुज गर्नलाई मन पऱ्यो ल यिनीहरूलाई चाहिँ भोट गर्छु भन्न चाहिँ पाउनुहुन्न। तपाईँको बेफाइदा चाहिँ डिबेन्चरको यही हो। फाइदाहरू त यसभन्दा अगाडि मैले भनिहालेँ है। डिबेन्चरबारे बुझ्नुपर्ने कुरा यी नै हुन् है। अब मैले तपाईँलाई यति भन्दै गर्दा अब प्रभु ब्याङ्कको जुन अहिले डिबेन्चर निकालेको छ त्यसको पनि सर्ट डिस्क्रिप्सन दिइहाल्छु होइन। अब यसले निष्कासन गर्न लागेको जेनरल पब्लिकको लागि चाहिँ 8 लाख किता हो होइन, जसको प्राइस चाहिँ पर युनिट प्राइस 1000 रुपियाँ हो। मिनिमम तपाईँले 25,000 एप्लाई गर्न मिल्छ, म्याक्सिमम चाहिँ तपाईँले 3 लाख किता एप्लाई गर्न मिल्छ होइन। अनि त्यो पर युनिट तपाईँ 1000 रुपियाँले मल्टिप्लाई गरेर तपाईँले एप्लाई गर्नुहुन्छ, गर्दा हुन्छ। अनि यो एप्लाई गर्ने प्रोसेस चाहिँ सेम तपाईँले जसरी यो मेरो सेयरबाट अथवा ब्याङ्क गएर सिएसमा फर्म भरेर तपाईँले एप्लाई गर्नुहुन्छ त्यसरी नै एप्लाई गर्न मिल्छ। अनि अर्को कुरा, अब एप्लाई गर्ने कि नगर्ने भनेर डाउटमा हुनुहुन्छ भने तपाईँलाई वर्षैपछि 10% रिटर्नले चित्त बुझ्छ कि नै। अब तपाईँ 1 लाख रुपियाँ लगानी गर्नुभएको छ, वर्षैपछि 10,000 आउँछ, 10,000मा 5% ट्याक्स काट्छ है। त्यो 10,000ले चित्त बुझाउनुहुन्छ कि नै? यदि चित्त बुझ्छ, यो पनि एउटा राम्रै रिटर्न हो होइन भन्ने सोच्नुहुन्छ भने चाहिँ लगानी गर्दा राम्रो। तर होइन, इन नियर फ्युचर चाहिँ तपाईँको चाहिँ कोरोनाको इम्प्याक्ट डाउन हुन्छ, फिक्स डिपोजिटको रेट हाई हुन्छ, अनि फिक्स डिपोजिटबाट चाहिँ अहिले हायर रिटर्न पाइन्छ भन्ने सोच गर्नुभएको छ भने यसमा लगानी गर्दा अलि उपयुक्त नहोला। अब सेयरमा लगानी गर्ने चाहना छ भने चाहिँ सेयरमा र यता डिबेन्चरमा चाहिँ भास्ट डिफ्रेन्स चाहिँ छ होइन। अब यसमा हाई रिस्क छ, यसमा लो रिस्क छ, रिटर्न पनि यसमा हाई छ, यसमा लो पनि छ होइन। त्यही भएर त्यसअनुसार विचार गर्नुहोला। मेन भनेको 10% रिटर्नले तपाईँलाई चित्त बुझ्छ कि नै। 10% इयरली रिटर्नले चित्त बुझ्छ भने डिबेन्चरमा एप्लाई गर्दा ठिक होइन, अनि नत्र अब एप्लाई नगर्दा ठिक भयो। अनि अब यति भन्दै गर्दा कमेन्ट सेक्सन चाहिँ यो भिडियो एकदम लास्टै लामो भएकोले यो कमेन्ट सेक्सन चाहिँ मैले आजै नेक्स्ट भिडियो एउटा हाल्दैछु होइन, त्यो भिडियोमा कमेन्ट सेक्सन इन्क्लुड गरेको हुनेछु है।
आगामी दिनमा थप भिडियोहरू आउनेछन्। Stay tuned for new video. अब बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।